अब मुद्दाको सवालमा चाहिँ हामीलाई स्थानीय सरकार सञ्चालन ऐनले दिएको विशेष गरी न्यायिक समितिलाई एउटा निरूपण गर्ने र एउटा मेलमिलापको माध्यमबाट चाहिँ मिलाउने दुईटा छ। त्यसमा हाम्रो क्षेत्रमा रहेका चाहिँ विषयवस्तुहरू अब सुरुमा चाहिँ अब अहिलेको अभ्यासमा चाहिँ वडा मेलमिलाप केन्द्रमा चाहिँ उहाँहरू जानुहुन्छ र सकेसम्म अहिलेसम्ममा प्रायःजसो चाहिँ उजुरीहरू मुद्दाहरू चाहिँ मेलमिलापकै माध्यमबाट हामीले समाधान गर्न सकेका छौँ र एकाध बाहेक एउटा दुईटा होला यहाँ पालिकामा आएर निरूपण नै गर्नुपर्ने अवस्था चाहिँ कम मात्रामा छ। यसो हुनुमा चाहिँ एउटा त हामीले गाउँघरमा वडा स्तरीय कानुनी सचेतनाका कुराहरू चाहिँ कामहरू अभियानहरू चलाएका छौँ, त्यसको पनि हुन्छ। भनेदेखि अब पछिल्लो चरणमा स्थानीय सरकारले चाहिँ गाउँमा अलिकति सद्भाव फैलाउने कामको अलिकति सद्भावको प्रवर्धन गर्ने कुराहरू त्यो पनि हुनसक्छ। अहिले बिस्तारै मान्छेको चाहिँ चेतनाको स्तर पनि उ भएको होला, त्यसलाई अलिकति मुद्दा चाहिँ अलिक कम कम मात्रामै छ। अब मुद्दा त लोग्ने सोच्नेको झगडादेखि लिएर तपाईँको चाहिँ नि अब सीमा विवादहरूदेखि लिएर घर भाडा लगायतका विषयवस्तु छन् धेरै। जति चाहिँ हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले हामीलाई दिएको छ नि त्यो भित्रका प्राय चाहिँ पर्ने गरेका छन्। अब श्रीमानले चाहिँ मिलापत्र गरिपाउँ भनेर निवेदन आएको थियो, हामीले पटक पटक प्रयास गऱ्यौँ, उहाँको श्रीमतीज्यू चाहिँ मान्नु भएन। त्यसपछि अब उहाँहरू डिभोर्सकै हिसाबमा मेलमिलापको माध्यममा डिभोर्स त हामीले गर्न पाएनौँ, त्यो हाम्रो पेरीभित्रबाट भएन, हाम्रो चित्तागिरीमा रहेन। त्यो चाहिँ हामीले उता जिल्ला अदालतमै उहाँहरूलाई अब लगभग लगभग अन the way प्रोसेसमा हुनुहुन्छ उहाँहरू। एउटा पहिलो कुरो चाहिँ म उपाध्यक्ष निर्वाचित हुँदा एउटा पार्टीको माध्यमबाट उपाध्यक्ष भइयो र म चाहिँ उम्मेदवार भइयो। उम्मेदवार निर्वाचित भएपछि म साझा हो। यो कुर्सीले चाहिँ तपाईँको त्यहाँ राप्रपालाई चिन्नु पर्यो, काङ्ग्रेसलाई चिन्नु पर्यो, एमाले सबै समान दृष्टिले हेर्नु पर्यो, माओवादीले सबैलाई समान दृष्टिले हेर्नु पर्यो, पहिलो कुरो। तर फेरि अर्को चाहिँ यो अलिकति यो अहिले न्यायिक समितिको मैले चाहिँ देखेको चुनौतीको पार्ट भनेको एउटा पोलिटिकल म्यान पनि भयो होइन, त्यसले गर्दा के हदसम्म त हुन सक्ला, तर अहिलेसम्म गर्दाखेरि हामीले त्यस्तो तरिकाले हेरेका छैनौँ। समदुरी समभावको दृष्टिकोणबाट नै हामीले हेर्ने गरेका छौँ। कुनै बायस पार्टीगत रूपमा, जातको आधारमा, धर्मको आधारमा, भूगोलको आधारमा त्यो छैन, अहिलेसम्म मैले गरेको छैन है त्यो। अब यो अनुगमनलाई मेरो संयोजकतामा एउटा हाम्रो अनुगमन समिति रहेको छ, उपाध्यक्षको संयोजकतामा। अब अनुगमनलाई र अनुगमन सँगसँगै योजनालाई प्रभावकारी रूपमा चाहिँ सम्पन्न गर्नका लागि हामीले योजना उपभोक्ता समिति गठन भइसकेपछि पहिलोचोटि उपभोक्ता समितिमा बस्नुहुने चाहिँ समितिका साथीहरूलाई अभिमुखीकरण कार्यक्रम हामीले गर्ने गरेका छौँ। तपाईँलाई चाहिँ उनीहरूलाई अभिमुखीकरण गरेपछि उनीहरूले नीतिगतदेखि लिएर प्राविधिक पनि के कुरा उनीहरूलाई ज्ञान हामी दिन्छौँ। त्यसपछि अब त्योभन्दा अगाडि पनि हामीले चाहिँ योजना हालिसकेपछि त्यो फिजिबिलिटी पनि हेर्छौँ, कुन ठाउँमा कस्तो योजना हाल्दैछौँ त्यसको पनि एक खालको अनुगमन गरिन्छ। त्यसपछि आवश्यकता खरेमा चरण चरणमा फेरि तपाईँको चाहिँ अनुगमन पनि गर्ने गरेका छौँ प्राविधिक सहित। मेरो अब मैले त विशेष गरी प्राविधिक पार्ट त मलाई त्यति ज्ञान हुँदैन, मैले पोलिटिकल र सोसियल पार्टहरूलाई बढी चाहिँ फोकस गर्ने हो, त्यसको औचित्यताको बारेमा मैले बुझ्ने हो। तर अहिलेसम्म चाहिँ हामीले सबै योजना प्रायः जसो सबै योजनामा चाहिँ हामी मेरो समिति हामी टिमै गएर हेर्ने गरेका छौँ प्राविधिक सहित। त्यो पनि तपाईँको यति पटक भन्ने छैन, ठ्याक्कै हामीले आवश्यकता अनुसार त्यहाँ चाहिँ केही चाहिँ तपाईँको चाहिँ रिपोर्ट आयो भनेदेखि, केही त्रुटिका रिपोर्ट आयो भनेदेखि चाहिँ हामीले त्यो गर्ने गरेका छौँ। त्यो सँगै सम्पन्न भइसकेपछि पनि तपाईँको हामीले के गर्छौँ भनेदेखि यो आयोजना यसरी सम्पन्न हुँदैछ, यसको भुक्तानी हुँदैछ, कोही कसैलाई तपाईँको यसको बारेमा चित्त बुझेन भनेदेखि तपाईँलाई कहाँनिर चित्त बुझेन त्यो चाहिँ तपाईँलाई हामीलाई जानकारी गराउनु होला, त्यो फेरि हामी त्यसपछि फेरि मोनिटरिङ गर्छौँ है। सकेसम्म यो क्वालिटी, क्वान्टिटी र सस्टेनेबिलिटी, मैले सुरुमा भन्ने गरेको छु, तिनवटा कुरा विशेष गरेर हामी फोकस गर्छौँ, क्वालिटी, क्वान्टिटी र सस्टेनेबिलिटी। त्यो तिनवटालाई चाहिँ प्राथमिकता दिएर हामी अनुगमन गर्ने गरेका छौँ। चुनावी मैदानमा जानुको चाहिँ औचित्य नै के हो भनेदेखि, मेरो मुख्य सपना नै के हो भनेदेखि खनियाबासलाई समृद्ध गाउँपालिका बनाउने, यहाँका जनताको जीवनस्तर उठाउने, यहाँको शैक्षिक सुधार गर्ने, यहाँको आर्थिक समृद्धिको चाहिँ बाटोमा हामी लाने भन्ने नै हो। त्यसको लागि त तपाईँले हामीले के आधारहरू तयार गर्नुपर्छ, भौतिक पूर्वाधारदेखि लिएर अरू पक्षहरू पनि छन्। मलाई अहिलेसम्म चाहिँ के लाग्छ भनेदेखि मैले चुनावमा गरेका प्रतिबद्धताहरू नियर एबाउट है 90% मैले चाहिँ तपाईँको आफूलाई चाहिँ गरेको चाहिँ मलाई कन्फिडेन्स छ कि विश्वस्त छु, मैले न्याय नै गरेको जस्तो लाग्छ। जे जति चाहिँ चुनावी मैदानमा बोलेका थिए है, त्यो अरू बाँकी कुरा जनताले कसरी बुझेका छन् भन्ने कुरो मलाई चाहिँ त्यो लाग्छ। अहिले मैले गर्न नसकेको कुराहरू भनेको मैले भनेको थिएँ मम्मल खोलामा हामी जसरी पुल हाल्छौँ भन्ने कुरा थियो, त्यहाँ गर्न सकेका छैन, त्यो एउटा पाटो छ। अब मैले भनेको थिएँ क्युङमा बाटो लाने कुराहरू, त्यहाँ क्युङमा बाटो अलिक विकट बस्ती छ, त्यहाँ क्युङमा बाटो लान नसक्नु चाहिँ अलिकति मनमा खिन्नता छ। तर हामी चाहिँ तपाईँको अहिले 3 वर्षमा तपाईँको हामीले के गर्यो त भन्दाखेरि मैले अलिकति चाहिँ अलिक मेगा प्रोजेक्टकै रूपमा किमदाङ फेदीमा पुल हाल्न सक्यौँ, धार्का फेदीमा पुल हाल्न सक्यौँ, लिङलिङ्गियामा पुल हाल्न, तिनवटा त हामीले पुल हाल्यौँ है। त्यो सँगसँगै पक्की सडकका कामहरू तपाईँको हुँदैछ। योदेखि तपाईँको यहाँदेखि पालिकादेखि माथिसम्म जाने पक्की सडक भयो, यता तपाईँको चाहिँ तल चाहिँ बुधुदेखि गिलुङजो जाने कुराहरू भयो, अनि यसपालि पनि फेरि तपाईँको चाहिँ नि उता के अरे उता मम्मलबाट पनि आउँदैछ है। र अर्को तपाईँको चाहिँ हाम्रो चाहिँ हस्पिटल, जस मैले चाहिँ के बोलेको थियो भने कुनै पनि हालतमा यहाँका सुत्केरी दिदीबहिनीहरूको चाहिँ तपाईँको स्वास्थ्यको चाहिँ अब सुधारको लागि र तपाईँको यहाँको स्वास्थ्य सेवाका लागि प्रसुति गृह बनाउँछौँ भनेर कुरीमा प्रसुति गृह बनाउँदैछौँ होइन, अर्को भवनहरू बन्दैछ। कुनै पनि मूल्यमा हामी खनेबासमा हाम्रो कार्यकालभित्र तपाईँको चाहिँ तिर्खामुक्त गाउँपालिका बनाउँछौँ। करिब करिब यो वर्षभित्र प्रत्येक घरमा धारा पुग्छ। सिँचाइको हामी काम गर्छौँ भनेका थियौँ, करिब करिब धेरै ठाउँमा सिँचाइ पुग्ने निश्चित छ, थोरैलाई बाँकी छ होइन। शिक्षाको सवालमा पनि सकेसम्म हामी लागिराखेका छौँ र बढी मात्रामा शिक्षालाई फोकस गरेर बजेट पनि त्यही अनुसार हामी एलोकेट गर्दैछौँ। सरसफाइको कुराहरू भयो होइन, कृषिको कुराहरू यसपालि तपाईँको चाहिँ नि लगभग लगभग धेरै कफीका बेर्नाहरू लगाइसकेका छन् र प्रदेशसँगको एकबाट एक उत्पादनमा 5मा धेरै कफी छ भनेदेखि खुर्सानी मात्र तपाईँको अकबरे 3,50,000 बढी जब हामीले खुर्सानीको ऊ लगाइसकेका छौँ। अर्को तपाईँको चाहिँ नि अब सामाजिक तपाईँको चाहिँ नि मेलमिलाप कायम गर्नु र सामाजिक अभियानहरू हामीले थालेका छौँ, मेलमिलापको अभियानहरू हामीले गरिराखेका छौँ होइन। लगायत तपाईँको चाहिँ नि धेरै कुराहरू हामीले अगाडि बढाइराखेका छौँ। मलाई चाहिँ के लाग्छ भने मैले जनतासँग हिजो गरेका बाचाहरू सकेसम्म न्याय गर्दैछु जस्तो लाग्छ। अब बाँकी कुरो जनता जनार्दन जनताले बुझ्ने कुरा हुन्